जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते सिंहदरबारमा भएको आगजनीले नेपालको ऐतिहासिक र प्रशासनिक केन्द्रलाई ठूलो क्षति पुर्याएको छ। सिंहदरबारको अग्रभागमा व्यापक क्षति पुगेको छ भने भित्रका धेरै ऐतिहासिक वस्तुहरू जलेर नष्ट भएका छन्। पुरातत्व विज्ञहरूले सिंहदरबारको पुनर्निर्माणका लागि ठूलो स्रोत साधन आवश्यक पर्ने बताएका छन्। सिंहदरबारको भित्रका सामग्रीहरू पुनर्स्थापना गर्ने सम्भावना निकै कमजोर छ। तर भवनको नक्सा, चित्र तथा सन् 2015 सालको भूकम्पपछिको अभिलेखको आधारमा बाहिरी संरचना पुरानै शैलीमा पुनर्निर्माण गर्न सकिने पुरातत्व विज्ञहरूले बताएका छन्। सन् 1973 सालको जुलाईमा पनि सिंहदरबारमा आगजनी भएको थियो। त्यसबेला तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले नैतिकताका आधारमा राजीनामा दिएका थिए। त्यसबेला नेपाली सेनाले आगोको भाग र भौतिक रूपमा क्षति नभएको भागलाई अलग गरेर संरचना जोगाएको थियो। त्यसपछि सन् 2015 सालको विनाशकारी भूकम्पले पनि सिंहदरबारमा ठूलो क्षति पुर्याएको थियो। त्यसबेला 70 महिना लगाएर सिंहदरबारको पुनर्निर्माण गरिएको थियो। तर पुरानो क्षतिको तुलनामा हालको क्षति निकै धेरै छ। राणा प्रधानमन्त्री चन्द्र शमशेरले सन् 1903 मा निर्माण गरेको सिंहदरबार दक्षिण एसियाको महत्त्वपूर्ण र वैभवशाली दरबार मानिन्छ। यसमा झन्डै 1400 कोठा रहेको र नवशास्त्रीय शैलीको विशिष्ट सम्पदा रहेको पुरातत्व विज्ञहरूले उल्लेख गरेका छन्। सिंहदरबारसँगै सङ्घीय भवन, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, प्रधानमन्त्रीको सरकारी कार्यालय लगायत देशका थुप्रै महत्त्वपूर्ण सरकारी संरचना पनि ध्वस्त भएका छन्। प्रारम्भिक अनुमान अनुसार यस घटनामा 2 खर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको छ। त्यसैले 6 महिनाभित्र प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्नुपर्ने दायित्व बोकेको सुशीला कार्की नेतृत्वको सरकारलाई पुनर्निर्माणलाई पनि तीव्रता दिन थप चुनौती थपिएको छ।
धेरै ठुलो क्षति भएको छ। यो क्षतिलाई हामीले तत्काल एसेसमेन्ट गरेर यसलाई कसरी सर्ट टर्ममा, लङ टर्ममा कसरी समाधान गर्ने, कसरी चाहिँ यसलाई रेस्टोरेसन गर्ने भन्ने कुरामा हामी तत्कालै अगाडि बढ्छौँ। यसको डिजाइनदेखि लिएर यसको चाहिँ प्रोक्योरमेन्ट प्रोसेसहरूमा अलिक केही टाइम लाग्छ र त्यसपछि हामी यसलाई पहिला जस्तो थियो त्यस्तै अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ। तर हामी तत्कालै गर्नुपर्ने कामहरू यो यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिसमेन्टल गर्नुपर्ने हुन्छ। यो कामहरू चाहिँ हामी तत्कालै गर्छौँ। तत्काल रिस्टोर गर्न नसकिनेलाई त्यसको डिजाइन पार्टहरू पनि छ, धेरै डिजाइन गर्नुपर्छ। यसको स्ट्रक्चरै कोल्याप्स भएको छ, त्यो भएनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्योरमेन्ट प्रोसेसमा जान्छ र पहिला जस्तो छ त्यस्तैमा ल्याउनलाई हामीले चाहिँ अलिकति टाइम लाग्छ।
सरकारले पुनर्निर्माणका लागि देशभित्र र विदेशमा रहेका नेपाली समुदायसँग सहयोगको लागि आह्वान गरिसकेको छ। सरकारले चरणबद्ध रूपमा पुनर्निर्माणका काम गर्ने योजना बनाएको छ। राष्ट्रिय स्तरमा श्रमदान अभियान सञ्चालन गर्ने तयारी समेत सरकारको छ। सरकारले आगामी निर्वाचन, पुनर्निर्माण र अन्य पूर्वाधारका लागि बजेट व्यवस्थापन र स्रोत जुटाउने विषयलाई प्राथमिकतामा राखेको छ। असोज 17 गतेदेखि देशभर परेको पानी र त्यसपछिको बाढी पहिरोले सरकारलाई स्रोत व्यवस्थापन गर्न थप चुनौती बढेको छ। यद्यपि सरकारले भने अनावश्यक रूपमा हुने गरेका खर्चहरूको कटौती गरेर आफूहरूले पाएको जिम्मेवारीलाई समयमै पूरा गर्ने अठोट गरेको छ।